जेनजीको आक्रोश। बारापछि मोरङमा पनि नेकपा एमालेका नेता महेश बस्नेत किन बने निशाना? नेपालको राजनीतिमा यति बेला एउटा नयाँ र अप्रत्याशित शक्ति उदाएको छ, जसलाई तपाई हामी जेनजी भन्छौँ। युवाहरूको यो समूह सामाजिक सञ्जालमा मात्र नभई सडकमा समेत आफ्नो असन्तुष्टि र आक्रोश व्यक्त गर्न थालेको छ। यो आक्रोशको मुख्य निशाना बनेका छन् नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेत, जसले जेनजी आन्दोलनकारी युवाहरूलाई आतंककारी जस्ता विवादास्पद अभिव्यक्ति दिएका थिए। बस्नेतको यही उत्तेजक टिप्पणीका कारण उनी अहिले जहाँ पुगे पनि युवाहरूको सशक्त विरोध र घेराबन्दीमा पर्न थालेका छन्। सरकारले उनका अराजक अभिव्यक्तिहरूमाथि कुनै कारबाही नगरेपछि युवाहरूले आफै प्रतीकात्मक रूपमा कारबाही गर्न बाध्य भएको दावी गरिरहेका छन्। महेश बस्नेतमाथि जेनजीको पहिलो ठूलो कारबाही आजभन्दा करिब 4 दिन अघि बाराको सिमरामा भएको थियो। नेकपा एमाले सिमरामा एउटा कार्यक्रम आयोजना गरेको थियो, जसमा महासचिव शङ्कर पोखरेल, महेश बस्नेत र भानुभक्त ढकाल सहितका शीर्ष नेताहरू सहभागी हुने तय भएको थियो। जेनजी युवाहरूले बस्नेत बारा आउने खबर पाइलगत्तै आतंककारी भन्ने अभिव्यक्ति दिने नेतालाई बाराको भूमिमा पाइला टेक्न नदिने भन्दै सङ्गठित विरोध प्रदर्शनको तयारी गरे। युवाहरूको ठूलो समूह काठमाडौँबाट सिमरा पुग्ने नेताहरूलाई रोक्न विमानस्थलसम्मै पुगेको थियो। युवाहरूको आक्रोश र सम्भावित झडपको स्थितिलाई मध्यनजर गर्दै बारामा ठूलो तनाव सिर्जना भयो र यसलाई नियन्त्रण गर्न ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरियो। अर्थात् 2 दिनसम्म कर्फ्यू नै लगाउनु पर्ने अवस्था आयो। जेनजीको कडा विरोधका कारण महेश बस्नेत सहितका नेताहरूले बाराको विमानस्थलबाट बाहिरिने जोखिम उठाएनन् र उनीहरू बाटोमै रोकिएर काठमाडौँ विमानस्थलबाटै घर फर्किए। यो घटना जेनजी आन्दोलनको शक्ति प्रदर्शनको एउटा महत्त्वपूर्ण उदाहरण बन्यो। युवाहरूको आक्रोश र सम्भावित झडपको स्थितिलाई मध्यनजर गर्दै त्यहाँ बाक्लो सङ्ख्यामा प्रहरी मात्रै परिचालन गरिएनन्, 2 दिनसम्म कर्फ्यू नै लगाउनु पर्ने अवस्था आयो। यसलाई नियन्त्रण गर्न स्थानीय प्रशासनले 2 दिनसम्म कर्फ्यू लगाउनु पर्ने अवस्था आयो। जेनजीको कडा विरोधका कारण महेश बस्नेत सहितका नेताहरूले बाराको विमानस्थलबाट बाहिरिने जोखिम उठाएनन् र बाटोमै रोकिएर काठमाडौँ विमानस्थलबाटै उनीहरू घर फर्किए। यो घटना जेनजी आन्दोलनको शक्ति प्रदर्शनको एउटा महत्त्वपूर्ण उदाहरण बन्यो, जसले एक प्रभावशाली नेतालाई आफ्नो निर्धारित कार्यक्रमबाट सहभागी हुनबाटै रोकिदियो। बारामा लखेटिएको केही दिनमै महेश बस्नेत आज आइतबार फेरि जेनजी युवाहरूको निशानामा परे। उनी मोरङको विराटनगर स्थित विमानस्थलबाट बाहिरिने क्रममा आक्रोशित युवाहरूले उनी चढेको गाडीमाथि रातो मसी छ्यापेर ढोङ्गामुढा वर्षाए, अर्थात् प्रतीकात्मक आक्रमणको प्रयास गरे। बस्नेत सहितका नेताहरू इटहरीमा हुने युवा सङ्घको कोशी प्रदेश स्तरीय जागरण सभामा सहभागी हुन गएका थिए। सुरक्षा व्यवस्था कडा पारिएको भए पनि विमानस्थलको गेट बाहिर रहेका जेनजी युवाद्वय अर्पित कुँवर र सञ्जोग गौतमले बस्नेत चढेको बा 17 च 5961 नम्बरको गाडीको सिसामा मसी भरिएको बेलुन प्रहार गरेका थिए। मसी प्रहार लगत्तै प्रहरीले दुवै युवालाई पक्राउ गरेको थियो। पक्राउ परेका युवाहरूमध्ये सञ्जोग गौतम नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घ महेन्द्र मोरङ क्याम्पसका इकाइ सभापति र पार्टीको विराटनगर सदस्य रहेको खुलेको छ। त्यसै गरी अर्पित कुँवर पनि नेवी सङ्घकै विद्यार्थी नेता हुन्। यी दुवै युवा जेनजी अभियानमा समेत सक्रिय थिए। आफ्नो कार्यको औचित्य पुष्टि गर्दै पक्राउ परेका सञ्जोग गौतमले भनेका छन्, हामीले उहाँको कार्यक्रमलाई रोक्न खोजेको होइन, साङ्केतिक विरोधको लागि सचेत गराएका हौँ। उनले आफूहरूले जेनजी आन्दोलनका क्रममा मारिएका युवाहरूको लागि न्याय मागेको दावी गरेका छन्। यद्यपि प्रहरी प्रवक्ता डीएसपी कोपिला चुडालले बस्नेत सकुशल रहेको र उनी विराटनगरबाट धरान पुगिसकेको जानकारी दिएकी छिन्। नेता महेश बस्नेत युवाहरूको निशानामा कसरी परे? महेश बस्नेतमाथि जेनजी युवाहरूको यो निरन्तरको आक्रमण र विरोध अचानक भएको भने होइन। यसका पछाडि मुख्य दुई कारणहरू रहेका छन्। पहिलो कारण हो जेनजीलाई आतंककारी भन्ने विवादास्पद अभिव्यक्ति। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको मुख्य निशानामा नेकपा एमाले नै परेको थियो। यसै सन्दर्भमा नेता महेश बस्नेतले उक्त आन्दोलनमा सहभागी युवाहरूलाई सिधै आतंककारी भन्दै कठोर अभिव्यक्ति दिएका थिए।
विशेष गरी तराई मधेसमा शहीद भएका युवाहरूलाई समेत आतंककारी भनेको भन्दै युवाहरूमा चरम असन्तुष्टि बढेको थियो। जेनजी अगुवा भावना राउतले भनेकी छिन्, एमालेका नेताहरूले कठोर अभिव्यक्ति दिँदै गर्दा सरकारले केही नगरेको रिस युवाहरूलाई छ। बच्चाहरूलाई आतंककारी भनेका छन्, तराई मधेसमा शहीदलाई आतंककारी भनेका छन्। यसरी जाने युवाको साथी नै मुभमेन्टमा मारिएका रहेछन्। यसको रोष उनीहरूलाई छ। यसैले उनीहरू असन्तुष्ट भएर साङ्केतिक विरोध स्वरूप मसी छ्यापेका हुन्। दोस्रो कारण हो सरकारको मौनता र कारबाही नहुनु। जस्तो भावना राउतले नै भने जस्तै औल्याइ अनुसार जेनजी युवाहरूको आक्रोशको अर्को महत्त्वपूर्ण कारण नागरिक सरकार भनिएको भए पनि एमालेका नेताहरूको उत्तेजक अभिव्यक्तिमाथि सरकारले कुनै पनि कारबाही नगर्नु नै हो। युवाहरूले आफ्नो विरोध र मागलाई दबाउन खोज्ने नेतालाई सरकारले संरक्षण दिएको महसुस गरेका छन्। फलस्वरूप अराजक अभिव्यक्ति दिने नेतालाई कारबाही गर्ने जिम्मा आफैले लिएको उनीहरूको दाबी छ। बस्नेत आफै पनि सबै जेनजी युवाहरू विरुद्ध आक्रामक छैनन्, तर एमाले विरुद्ध सङ्गठित भएर लाग्नेहरू र आफ्नो पार्टीमाथि अनावश्यक लान्छना लगाउनेहरू विरुद्ध सामाजिक सञ्जालदेखि सार्वजनिक अभिव्यक्तिहरूमा कठोर बन्दै आएका छन्। उनको यही कठोरता र आक्रामक शैलीले नै उनलाई जेनजीको प्रत्यक्ष निशानामा पुर्याएको छ। महेश बस्नेतमाथि विराटनगरमा मसी प्रहार भएपछि सुनसरीको दुहबी र इटहरीको कार्यक्रम स्थल परिसरमा पनि सुरक्षा व्यवस्था हाई अलर्टमा राखिएको छ। विमानस्थलबाट इटहरी जाँदै गर्दा बस्नेत र भानुभक्त ढकाल रहेको गाडीलाई दुहबी सहित विभिन्न ठाउँमा पनि जेनजी युवाहरूले नाराबाजी गरेर विरोध गरेका थिए। कार्यक्रमस्थल परिसरमा व्यापक प्रहरी परिचालन गरिएका छन्। यसैबीच नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले महेश बस्नेतमाथि आक्रमण प्रयास भएकोमा दुःख व्यक्त गरेकी छिन्। उनले सामाजिक सञ्जालमा लेख्दै यस्तो आपराधिक मानसिकता भएका व्यक्तिहरूमाथि कडाभन्दा कडा कारवाही गर्न सरकारसँग माग समेत गरेकी छिन्। उनले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई सचेत भएर एउटै मिसनमा लाग्न पनि आग्रह गरेकी छिन्। समग्रमा महेश बस्नेतको अभिव्यक्ति र जेनजी युवाहरूको आक्रोशको बीच यो टकरावले नेपालको राजनीतिमा एउटा नयाँ अध्याय थपेको छ। अब नेताहरूले युवा शक्ति र सामाजिक सञ्जालको प्रभावलाई व्यवस्था गर्न सक्ने अवस्था छैन। बस्नेतमाथिको लगातारको विरोधले गर्दा जेनजी आन्दोलनलाई थप बल पुर्याएको छ र यो आन्दोलनले भविष्यमा कस्तो मोड लिन्छ त्यो भने हेर्न बाँकी छ। जताततैबाट लखेटिएर पनि सुध्रिएन एमाले, आफू विरुद्ध बोल्नेलाई कुट्न कार्यकर्ता पठायो सडकमा। कोरियोग्राफर अर्जुन खड्काले मुख र ढाडमा लागेको चोटको भिडियो राख्दै एमालेबारे टिकटकमा भिडियो बनाउँदा आफू कुटिएको दावी गरेका छन्। मुखमा कुटपिटबाट लागेको दाग र ढाडमा लागेको चोट देखाउँदै उनले एमाले विरुद्ध भिडियो बनाउँछस्, झोले भन्छस् भन्दै 5-6 जनाको समूहले आफूलाई भक्तपुरमा कुटेको दावी गरेका छन्। भक्तपुर प्रहरीका अनुसार कुटपिटको निवेदन भने अझै आएको छैन। भक्तपुरमा डान्स सेन्टर चलाएर बस्ने उनी र उनको आमा मिलेर टिकटकमा रमाइलो भिडियो बनाएर राख्ने गर्छन्। केही दिन अगाडि उनले एमालेको कार्यक्रममा भाग लिँदा पेट्रोल, मासु भात र 5000 दिँदैछ रे भन्दै सटाएर हानेर भिडियो बनाएका थिए। भिडियोमा उनको आमाले केपी ओलीको फोटो लिएर प्रश्न सोधेकी छिन्, के पाइस केपी ओली जेनजी मारेर? मङ्गलबार डान्स सेन्टरको काम सकाएर कोठामा फर्कने बेला भाइ यता आइज त भनेर बोलाएर आफूलाई कुटेको उनले बताएका छन्। उनको आमाले पनि टिकटकमा भिडियो हालेर 5 जना मिलेर आफ्नो छोरालाई कुटेको भन्दै सोधेकी छिन्, मेरो छोराले के गरेको थियो र किन कुटेको? आफ्नो श्रीमान पनि नभएको र सहारा नै छोरा भएको भन्दै भिडियोमा उनी रोएकी छिन्। भिडियोको कारण झोले भन्छस् भन्दै कुटेको उनको दाबीले कुटपिटमा एमाले समर्थक सहभागी रहेको देखाउँछ। तर उजुरी नपरेकाले कुट्ने व्यक्ति यकिन हुन सकेको छैन। पछिल्लो समय एमाले विरोधीलाई तह लगाउन भनेर एमाले केन्द्रदेखि जिल्लासम्म भोलेन्टियर फोर्स बनाएको छ। पार्टीको कार्यक्रममा आउन लागेका नेतालाई अवरोध गरेको भन्दै बारामा जेनजी प्रदर्शनकारीलाई कुट्दा कर्फ्यू लगाउनु पर्ने अवस्था नै आएको थियो। आज पनि मोरङमा त्यस्तै भयो। अर्थात् नेकपा एमालेका नेता महेश बस्नेत लखेटिए जेनजी युवाहरूबाट। त्यसो त उनी निरन्तर रूपमा त्यस्ता अराजक अभिव्यक्ति दिइरहेका हुन्छन्, अर्थात् कानुन हातमा लिएर उनले अराजक अभिव्यक्ति दिइरहेका हुन्छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।